Hello everyone, welcome back my new video हैन। तपाईहरुलाई चाहिँ यस्तो राम्रो एउटा सिन देखाउनु मन लागिरहेको छ, मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। म चाहिँ आज धेरै पछि, आफ्टर भेरी लङ टाइम हैन, म चाहिँ आज यो डाँडामा निस्केको छु। तर आज तपाईहरुलाई म यस्तो ठाउँ देखाउँदैछु, मेरो ब्याकग्राउन्डमा मेरो सबै ठाउँमा देख्न सक्नुहुन्छ यस्तो के। अब मधेसमा बस्नेहरूलाई त यति गाह्रो भइरह होला, यस्तो लागिरह होला गर्मीले हप्याक हप्याक, तर मलाई चाहिँ आज म कुद्दै आएको त्यही भएर होइन हल्का गर्मी भइरहेको छ, तर यस्तो शीतल ठाउँ, ओहो है आमामामा यस्तो दामी ठाउँ। त्यही भएर त्यो ठाउँ चाहिँ आज तपाईँहरूलाई म देखाउन चाहन्छु, हेर्न सक्नुहुन्छ। कस्तो लाग्यो तपाईँहरूले त्यो चाहिँ भन्नुहोस् ल, कमेन्टमा भन्नुहोस्। यस्तो मिठो, आहा कस्तो क्या हरियाली चारैतिर, शीतल हावा, चिसो हावा, हो my God टाइपको के। अब तपाईँहरूलाई देखाउँछु, मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ तपाईँहरूले टाइपको होइन। केटाहरू गोल खेल्नु गएको छ, त्यही भएर म निस्केको। अनि म तपाईँहरूलाई चाहिँ देखाइहाल्छु ल, फर्स्टमा देखाउँछु अनि मात्र जान्छु ल। आमामा यस्तो राम्रो, म त यसो हेर्छु खतरा देख्छु क्या, बब्बाल होइन। ल हेर्न सक्नुहुन्छ, आमामामा चिसो हावा सरर, यति हुनु पऱ्यो क्या, यत्तिको चाहिँ दृश्य हुनु पऱ्यो क्या। आमामा नेचुरल होइन, नेचुरल हावा, त्यस्तै चिसो सफा मिठो दामी हो। आमामामा ल हेर्नुहोस् त, यो चाहिँ वाराङ्गी हो, वाराङ्गी रहेको छ यो चाहिँ। अनि यो चाहिँ मुक्तारा भइहाल्यो हो। अनि यता पारी सौरे बजार, यो चाहिँ हाम्रो डाँडा गाउँ, पारी टोड्के, दामी हो। आमामामा यता अरू अरू ठाउँ कति देखिन्छ नि, यहाँ रुखहरू रहेछ, रुखहरूले गर्दाखेरि अलिक नदेखिने। अनि मिक्लाजुङ डाँडालाई चाहिँ छपक्क लाएर शिरमा टोपी लगाइदिएको छ क्या। आमामा हेर्नुहोस् त कस्तो होइन, ए तेरिका। अनि यस्तो ठाउँमा बस्ने मान्छे म होइन, कति मजा। यतातिर हेर्ने भने चाहिँ पारी तेह्रथुम, धनकुटा, ताप्लेजुङ पनि देखिन्छ, जुङ पनि देखिन्छ पारी पारी हल्का हल्का। अनि हेर्नुहोस् त यस्तो राम्रो ठाउँ बाबा है। आजको दृश्य चाहिँ यही नै रहेको छ। तपाईँहरूलाई मन पर्यो परेन कस्तो लाग्यो? यदि तपाईँहरूले पनि यस ठाउँबाट हेरेर मजा लिनु मन लागेको छ, रमाइलो गर्नु लागेको छ, फ्रेस हावा लिनु मन लागेको छ भने चाहिँ तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ हाम्रो डाँडा रहेको छ है त, यस्तो राम्रो ठाउँ। म चाहिँ बल खेल्न जाँदैछु, अनि फेरि केटाहरूसँग अनि भेटेर कुरा गर्छु है त। थोरै समय लिएर म देखाउन चाहन्छु। यस्तो बबाल ठाउँ, ओहो चिसो दामी। यता चाहिँ बजारदेखि फर्किनेहरू रमाइलो गरेर आउँदै हुनुहुन्छ, रमाइलो मानेर। है त हेर्नुहोस् है त मिक्लाजुङ डाँडा सरारा। हजुर ए बुधबार, ल ल ल, ए
अब कान्ड्रा ध्यान
ठिक ठिक, ए ल ल, गासिन जागो खाता हिजो
ल ठिकै।
ल मा बाउको ल ल, ठिकले ठिकले एकदम एकदम। र उहाँहरू चाहिँ हल्का होइन, हल्का अब त्यस्तै उहाँहरू बजारदेखि आउनुभएको, अनि हल्का लागेको छ उहाँलाई, it's normal thing होइन। यो चाहिँ अब यस्तै हो, उहाँहरू नि आउँदै हुनुहुँदो रहेछ। अनि मिक्लाजुङलाई चाहिँ छपक्क पानी पनि पर्न थाल्यो है त, दामी। ल यत्तिको चाहिँ हुनुपर्छ चिसो। उहाँहरू नि बजारदेखि आउनु भएको रहेछ है। होला जाएको खाता जय मसी
जय मसी।
है। अब विदेश अर्कोपट्टि नु पर्यो ल मा। ल ल ल ल है, आजको दृश्य चाहिँ यस्तै रहेको छ। यो मिक्लाजुङ डाँडा पानी पनि पर्नु थाल्यो त्यहाँ, अनि कस्तो छपक्क छोपेछ नि। लै बढी लै बढी लै लै रात पर्न लागेको छ। यो चाहिँ साँझको समय। तपाईँहरूलाई यता चाहिँ पोखरी बुधबारे, यता बुधबारे छ पोखरी, अनि यता गडले सबै देखिन्छ। यता तल मोरङ साइड पनि देखिन्छ, सुनसरी सबै देखिन्छ है यहाँदेखि चाहिँ।
यस्तो राम्रो ठाउँ। म एक्लै पनि रमाइलो गरिरहेको छु, मजा लागिरहेको छ, फ्रेस भइराखेको यो फिल भइरहेको छ। It's a very long time होइन। Thank you so much for watching. अनि जबसम्म तपाईँहरूले सपोर्ट गर्नु हुँदैन तबसम्म म पनि यसरी तपाईँहरूलाई देखाउन सक्दिनँ। जब जब तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ, देखाउनुहुन्छ माया, मैले सब तपाईँहरूलाई यस्तै ठाउँहरू यसरी नै फ्रेस हुने ठाउँहरू देखाउन सक्छु। मलाई थाहा छैन मेरो कपाल कस्तो छ, तर पनि it's okay. So guys, म चाहिँ बल खेल्न लागेँ नानीहरूसँग। मेरो आउट हल्का मोटाएँ कि अन्त अब यसलाई हल्का पसिनाद्वारा पगाइदिउँ बढाइदिउँ भनेर चाहिँ मैले सोचेँ, त्यही भएर उकालो ओह्रालो गरेको हो। अनि ऊ पारी छ हाम्रो ठाउँ चाहिँ एकदम राम्रो रमाइलो। आजभन्दा 3 वर्ष 3.5 वर्ष अगाडि मैले यो बाटोको भ्लग बनाएर हालेको थिएँ, त्यो हेर्नु भएको छैन होला, छैन भने पनि तर त्यति बेलैदेखि भ्लग बनाएको। तर अब त्यही हो, विदेश गएँ, विदेश गएपछि मैले भ्लग बनाउनु छोडेँ। अब त म पनि यति बेला केही गर्न सक्थ्यो होला, तर अब चिन्ता नगरिकन तपाईँहरूले सपोर्ट गर्नुहोस्, त्यसपछि हुन्छ दामी है त। जङ्गल बाटोमा पसिसकेँ। सो तपाईँहरूले मलाई दामी ल है त, सबैजनाले सपोर्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस्, तपाईँहरूको साथीहरूलाई पनि पुर्याइदिनुहोस्। आजको भ्यू चाहिँ यस्तो रहेको रहेछ त्यो ठाउँमा भनेर तपाईँहरूले देखाउन सक्नुहुन्छ। सो फेरि भेट्नेछु अर्को भिडियोमा होइन, म भाइहरूलाई देखाउँछु थोरै समय, then after okay see you. त्यतिन्जेलसम्म तपाईँहरूले सब्सक्राइब गर्नु चाहिँ बिर्सिनु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गर्नुहोस् कस्तो लागिराखेको छ। त्यतिन्जेलसम्म फेरि भेट्नेछौँ। म चाहिँ यसो केटाहरूसँग हेर्न आएको। हाम्रो चाहिँ ग्राउन्ड यस्तो छ, हरियाली रमाइलो ठाउँ है त। केटाहरू खेल्दैछ, म चाहिँ बल हान्न सक्दिनँ, कुद्नु मात्रै हो हाम्रो ग्राउन्ड हो। तर थोरै बजेट लाएर बनेको चाहिँ थियो, त्यसपछि केही छैन। केटाहरूले बाँस सास बोकेर ओहो खतरा बनाएछ नि त, हिलो पनि नबस्ने ठाउँ। गोल खेल्दैछ भाइहरू, केटाहरू गर्दैछ। म पनि आइपुगेँ, अनि अब म पनि खेल्छु। छोडा छोडा छोडा, आया मेरो खुट्टै दुख्यो त। केटाहरू हान्दैछ। ल पल्ल गोल आयो। ए बाङ्गो गयो। हान्दैछु म पनि, एकचोटि त हाने, पागल हो भन्दैछ त। खेल्दैछ खेल्दैछ केटाहरूले, हान्दैछ हान्दैछ। यता हान, यता म नि हान्छु। ए खतरा मेसी मेसी ल आयो, गोल लागेन हो, गोल लागेन। ल अर्को भिडियोमा भेट्छौँ है त। अब म नि यसो हल्का कुद्छु। कसको हेर्नु भयो? जुत्ता लगाएर आएको रहेछ। ल हान हान, कसले हान्यो? ए त्यति नजिक भयो, यिनीहरूले चाक भच्चाउँछ होला ढाड। गोल खोइ त, ए भान्जाले हानेन। ए हैरान भयो, खरानी भइसक्यो। आयो ओइ हेर मेरो मोबाइल झारिदिएको, म भ्लग बनाउँदैछु, मेरो फोनै झारिदियो। कस्तो खतरा गोल लाउने थिएँ म। गोल हान, गोल गोल त्यहीँदेखि हो।
लागेन गोल। मरे गर्मीले। गोल लाग्यो। गोल लाग्यो, 5 गोल जति हान्यो होला। ल हामी चाहिँ फर्क्यौँ ल, गर्मी भयो अति धेरै, मजा आयो, धेरै पछि कुदेको, भोलि सुताउँछ होला थाहा छैन। एकदम रमाइलो लाग्यो। त्यही हो, हेरिदिनु होला, थोरै क्लिप देखाएँ। अरूभन्दा नि म दिउँसोको त्यो भ्यू देखेर चाहिँ, त्यो साँझको भ्यू देखेर चाहिँ मैले भिडियो बनाएको। आज अब कहाँदेखि यो लाग्यो। सो तपाईँहरूले सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much सबैजनालाई। Bye bye, see you.